ल हामी धरानदेखि चाहिँ 7 किलोमिटर माथि चिन्डे डाँडामा आएको छौँ। यो माथिको देखिएको चाहिँ भेडेटार, यतापट्टि पऱ्यो भेडेटार हो। माथि डाँडामा नाम्चे, यता चाहिँ यो चाहिँ चिन्डे डाँडा भन्छ यसलाई। धरानदेखि लगभग 7-8 किलोमिटरको दूरीमा माथि डाँडामा चाहिँ पर्छ यो। यो चिन्डे डाँडा हो, यसलाई चिन्डे डाँडा भन्छ। हाम्रो भाइ फर्स्ट टाइम चिन्डे डाँडा आएको छ। कस्तो लागिरहेछ चिन्डे डाँडा आएर? कस्तो अनुभव भइरहेछ?
जस धेरै रमाइलो छ। यो विशेष गरी चिन्डे डाँडा चाहिँ यहाँ प्याराग्लाइडिङ हुँदो रहेछ होइन त। यो चिन्डे डाँडा चाहिँ अहिले पर्यटकहरूको लागि एउटा रमणीय स्थल पनि हो धरानको। यो हाम्रो पूर्वमा जस्तो पोखरामा छ होइन प्याराग्लाइडिङ गर्नको लागि, हाम्रो पूर्वमा चाहिँ एउटा धरान, विशेष गरी धरान मात्रै हो नि त। यो धरानको चिन्डे डाँडा चाहिँ अब प्याराग्लाइडिङ गर्नको लागि एकदम उपयुक्त ठाउँ मानिएको छ। यो चिन्डे डाँडा चाहिँ अब तपाईँहरूलाई विशेष गरी भन्नुपर्दाखेरि हाम्रो यो धरान स्थित यो अब मलाई लाग्छ अब 13 नम्बरको एरिया नै पर्नुपर्छ। यहाँ चाहिँ प्याराग्लाइडिङ विशेष गरी आउने भनेकै प्याराग्लाइडिङको लागि हो। अनि अब यो टुरिज्म एरिया पनि एक किसिमले यो धरानको टुरिज्म एरिया पनि यसलाई मानिन्छ। यो अब छुट्टीको समयमा अब यो मान्छेहरूले चाहिँ अब यहाँनिर अब यो होलिडे मनाउनको लागि यहाँनिर आएर चाहिँ आफ्नो भरपुर प्याराग्लाइडिङ गरेर भरपुर मनोरञ्जन लिने आफ्नो अब दिनचर्यालाई ठाउँ हो।
प्याराग्लाइडिङको सामान लिएर आइसक्नु भएको छ।
आफ्नो आफ्नो पर्सनल सामानहरू चाहिँ उहाँहरूले लानुहुन्छ यहाँबाट। अब व्यक्तिगत सामानहरू जो जो प्याराग्लाइडिङको लागि रेडी उहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू चाहिँ प्याराग्लाइडिङको सामानहरू लिएर अगाडि जाँदै हुनुहुन्छ।
प्याराग्लाइडिङको लागि
केही समयपछि उहाँले यहाँबाट प्याराग्लाइडिङ गरेर भरपुर मनोरञ्जन एउटा लिनुहुनेछ।
लिनुहुनेछ।
ल,
यहाँनिर होटल पनि रहेछ,
यो छाराहाङ होटल भन्ने पनि रहेछ यहाँनिर।
छाराहाङ होटल।
पर्यटकहरूले आउँदाखेरि केही समय अब भोक लागेको बेलामा अब भोक तिर्खा मेटाउने एउटा माध्यम भनौँ न यो।
माध्यम
यहाँबाट अब यो डाँडादेखि चाहिँ प्याराग्लाइडिङ हुँदो रहेछ। यो धरानको
धरान स्थित धरानतिर
यो चाहिँ प्याराग्लाइडिङको सामानहरू यहाँनिर राख्नुभएको रहेछ। ल, यो डाँडाबाट प्याराग्लाइडिङ विशेष गरी प्याराग्लाइडिङ गर्ने एरिया
देखिएको दृश्य चाहिँ धरानको।
पर देखिने दृश्यहरू धरानको। यहाँ चाहिँ विशेष गरी आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ यहाँ प्याराग्लाइडिङ गर्न आउनुहुन्छ। अब यहाँनिर तयारी गर्दै हुनुहुन्छ प्याराग्लाइडिङको लागि। केही समयपछि उहाँहरूले आफ्नो प्याराग्लाइडिङ सुरु गर्नुहुनेछ।
प्याराग्लाइडिङ कस्तो अनुभव हुँदैछ?
रमाइलो।
उड्यो, यो उड्यो, उड्यो, यहीँदेखि उडेको।
धेरै राम्ररी उहाँहरू चाहिँ जानुभयो।
धेरै राम्रो। आकाशेर माथि पुगेको अवस्था छ। प्याराग्लाइडिङ।
अब कोही इच्छुक महानुभावहरू यदि हुनुहुन्छ भने प्याराग्लाइडिङ गर्नको लागि चिन्ने डाँडामा आएर
यहाँ आउन सक्नुहुन्छ, यहाँ आउन सक्नुहुन्छ।
प्याराग्लाइडिङको लागि आउन सक्नुहुन्छ। यो चाहिँ पुतली लाइनमा छ है, यसको अफिस चाहिँ प्याराग्लाइडिङ सैनिक चोक,
पुतली लाइन होइन, सैनिक चोक, सैनिक चोक, धरान सैनिक चोक। चिन्ने डाँडाको चिन्ह है।
चिन्ने डाँडा प्याराग्लाइडिङ गर्ने स्थान चिन्ने डाँडा। यो चाहिँ विशेष गरी यहाँनिर हाम्रो अहिले उतापट्टि चाहिँ प्याराग्लाइडिङको लागि तयारी हुँदै हुनुहुन्छ है उहाँ चिन्ने डाँडा।
ल हामी चिन्ने डाँडा आइपुगेको छौँ। यता प्यारासुट निकाल्ने काम भइरहेको छ यता। एकछिन समाते अन छैन यो। बोल्नु
यो तल देखिने चाहिँ हाम्रो जुन फ्रन्ट साइडमा देखिने चाहिँ हाम्रो धरान, अब धरान सहर भनौँ।
भयो।
अब यो चाहिँ विशेष गरी पूर्वाञ्चलको अब विराटनगरपछि दोस्रो ठुलो सहर भनेर पनि चिनिन्छ। यो चाहिँ धरान बजार यो देखिने एरिया हो। अब यहाँ चाहिँ विशेष गरी उहाँहरू आफ्नो प्रिपरेसनमा जुट्दै हुनुहुन्छ उहाँ।
एकजना अब जानु लागेको अवस्था छ।
ए ए ए कति सजिलो।
ल उड्यो उड्यो।
कुकुरहरू के उड्ने बेलामा झुन्डाइदिनु तल होइन,
तल खसाइदियो भनेर
तल देऊ क्या, तल छोडिदिनु क्या त्यहीँ।
होइन, दुईवटा बिरालो चाहिँ त्यसै गरेर छोडिदिनु पर्ने थियो बोरामा लगेर।
मर्दैन क्या,
सुर्काउने पारिदिने हो।
जोड हुनु पर्यो मर्नुलाई।
उयो भान्जाको त्यो झोलामा बाँधिराख्यो।
धरान। ल अब धरानको दृश्य यो चाहिँ पुरै
सुन्दर नगरी धरान भन्नुहोस् न।
हाम्रो धरान, हाम्रो सुन्दर नगरी धरान हो सबै। यो धरानको दृश्य यो देख्न सक्नुहुन्छ तपाईँले, सुन्दर नगरी धरान। अनि प्याराग्लाइडिङ गरेर चाहिँ त्यहाँ झर्न सकिन्छ। त्यहाँ हो प्याराग्लाइडिङ र स्टेडियममा प्याराग्लाइडिङको देखिरहेको छ त्यहाँ तल। तल प्र्याक्टिस गरिरहेको रहेछ ग्राउन्डमा, हेर त, ग्राउन्डमा प्र्याक्टिस गरिरहेछ होइन, प्र्याक्टिस गरिरहेछ।
हो रहेछ।
ल हामी आज
चिन्ने डाँडा।
चिन्ने डाँडा स्थित प्याराग्लाइडिङ गर्ने ठाउँमा चाहिँ आएका छौँ। एकदम रमाइलो भयो, खुसी लाग्यो यो डाँडामा आएर, एकदम रमाइलो छ। कस्तो अनुभूति भइरहेको भाइलाई?
यहाँ चाहिँ जे होस् अब हामीले जे सोचेर आएको थियौँ अब त्यही नै पाइयो भनौँ न। विशेष गरी हाम्रो एम भनेको यहाँबाट प्याराग्लाइडिङ गरेको हेर्ने हो। हाम्रो यो चाहिँ हाम्रो आज सक्सेस भयो। उहाँ तलदेखि धरानबाट आएर विशेष गरी चिन्ने डाँडामा हाम्रो जुन एम थियो त्यो चाहिँ हामीले सक्सेस गऱ्यौँ। जो प्याराग्लाइडिङ गरेको देखेर
खुसी लाग्यो।
भरपुर आनन्द लियो भनौँ न, खुसी भन्दा जे चाहेर आएको थियो त्यो चाहिँ पुरा गरियो।
तिमीलाई चाहिँ कस्तो अनुभूति भयो?
मैले पनि एकदमै धेरै इन्जोय गरेँ। फर्स्ट टाइम लिएको 4-5वटा उयो खुसी लाग्यो।
खुसी लाग्यो। अब हामी प्याराग्लाइडिङ गरेको दृश्य अवलोकन गरियो। अब हामी घरतर्फ लाग्दैछौँ। यहाँदेखि प्याराग्लाइडिङ अझै बाँकी छ प्याराग्लाइडिङ गर्नु त, त्यही पनि हामी अब घर गर्दैछौँ।
यहाँदेखि जाने ओह्रालो
यतातिर, यता यता फर्का।
जाने।
अब कोही इच्छुक महानुभावहरू यदि हुनुहुन्छ भने प्याराग्लाइडिङ गर्नको लागि चिन्ने डाँडामा आएर
यहाँ आउन सक्नुहुन्छ, यहाँ आउन सक्नुहुन्छ।
प्याराग्लाइडिङको लागि आउन सक्नुहुन्छ। यो चाहिँ उत्तरी लाइनमा छ है यसको अफिस चाहिँ प्याराग्लाइडिङ।
पुतली लाइन होइन, सैनिक चोक, सैनिक चोक, धरान सैनिक चोक।
सैनिक चोक,